नमस्कार प्रिय दर्शकवृन्द, सदा झैँ आज पनि म एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। जब हामी जिन्दगीमा आफूले चाहेको काम गर्न अगाडि बढ्छौँ, मनमा केही न केही डर उत्पन्न हुनु स्वाभाविक हो। यो त्यस्तो बन्दीगृह हो जसले न आत्मालाई खुल्ला आकाशमा उड्न दिन्छ, न मनलाई शान्त रहन दिन्छ। कहिलेकाहीँ हामी सफलताको ढोकासम्म पुगिसकेपछि पनि डरले हामीलाई भित्र छिर्न दिँदैन। कुनै नयाँ काम गर्न डर लाग्छ, असफलताको त्रासले गाँच्छ, अरूले के भन्छन् भन्ने चिन्ताले आत्मबल गुम्छ। वास्तवमा हाम्रो सबैभन्दा ठुलो शत्रु बाहिरी संसार होइन, हाम्रो आफ्नै डर हो। यही डरले असङ्ख्य सम्भावनाहरूलाई समाप्त पार्छ। विद्यार्थीले परीक्षाको समयमा धेरै पढ्छ किनकि उसलाई फेल हुने डर हुन्छ। कर्मचारीले अफिसमा मन लगाएर काम गर्ने गर्दछ किनकि उसलाई अफिसमा कामबाट निकालिएला कि भन्ने डर हुन्छ। यस अर्थमा डर सधैँ खराब कुरामा मात्र होइन, केही मात्रामा मनमा पलाउने डरले हामीलाई आफ्नो काम राम्रोसँग गर्न झकझकाइरहेको हुन्छ। त्यसैले डर हाम्रो मनको भ्रम मात्र हो, जसलाई हटाउन सकियो भने जीवन नै परिवर्तन हुन्छ। अब प्रश्न उठ्न सक्छ, कसरी हटाउने त मनको डर? आउनुहोस् आज हामी डरलाई हटाउने अद्भुत उपायहरूको बारेमा चर्चा गर्नेछौँ। पहिलो नम्बरमा रहेको छ डरको सामना गर्नुहोस्। धेरैजसो मानिसहरू डर लागेपछि त्यसबाट भाग्छन्, तर भागेर कहिल्यै पनि डर हट्दैन, बरु झन बलियो बन्दै जान्छ। डरबाट भाग्नु भनेको अन्धकारबाट बच्न आँखामा पट्टी बाँध्नु जस्तै हो। त्यसैले डरको सामना गर्ने गर्नुहोस्। जस्तो कि जब कुनै पनि बच्चालाई पौडी खेल्न सिकाइन्छ र ऊ पानीमा डुब्ने डरले अत्तालिन्छ। यदि ऊ डरले पछि हट्छ भने जीवनभर पौडी खेल्न सक्दैन। तर जब ऊ डरलाई जितेर अभ्यास गर्छ र केही दिनमै पानीमा खेल्न सुरु गर्छ। जीवनका डरहरू पनि यस्तै हुन्। डर त्यो बेला हराउँछ जब डर लागिरहेको कुरालाई सामना गरिन्छ। दर्शकवृन्द, डर एउटा यस्तो रोग हो कि जसले हामीलाई हातखुट्टा भएर पनि हिँड्न नसक्ने, आँखा दिमाग भएर पनि हेर्न सोच्न नसक्ने बनाइदिन्छ। जब तपाईँ आफूलाई जे कुरामा डर लाग्छ त्यही गर्नुहुन्छ, तब सम्झिनुहोस् कि तपाईँले ती बाधा व्यवधानहरूलाई पन्छाइरहनु भएको छ जसले तपाईँलाई आफूले चाहेको गन्तव्यसम्म पुग्न रोकिरहेको थियो। त्यसैले डर लाग्यो भन्दैमा त्यसबाट नभाग्नुहोस्, त्यसको सामना गर्नुहोस्। दोस्रो नम्बरमा रहेको छ डरको कारण खोज्नुहोस्। डर कहिल्यै पनि बिना कारण हुँदैन। किन डर लागेको हो भनेर खोज्ने हो भने समाधान सजिलै भेटिन्छ। मनोवैज्ञानिक रूपमा डर तब उत्पन्न हुन्छ जब हाम्रो दिमागले कुनै परिस्थितिलाई खतरनाक, अनिश्चित वा तनावपूर्ण मान्छ। जबसम्म हामी त्यस डरको मूल कारण पहिचान गर्न सक्दैनौँ, तबसम्म त्यसलाई हटाउन सक्दैनौँ। मानौ कसैलाई स्टेजमा गएर बोल्न डर लाग्छ। यस डरको कारण के हुन सक्छ? ऊ सोच्न सक्छ, यदि मैले राम्रोसँग बोल्न सकिनँ भने के होला? मानिसहरूले मलाई हाँसो पो उडाउने हुन् कि? मैले कुनै गल्ती गरेँ भने मेरो प्रतिष्ठा ध्वस्त हुनेछ कि? यी सबै कारणहरूले मनमा डरको बिउ रोप्छन्। अब समाधान के हुन सक्छ त? पहिलो कुरा डरलाई सामना गर्नुपर्छ र दोस्रो कुरा अभ्यास गर्नुपर्दछ। डरको वास्तविक जरो पहिचान गरेर उसले मञ्चमा बोल्ने डरलाई हटाउन सक्छ। गीतामा भनिएको छ, नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते, अर्थात् यो संसारमा ज्ञानभन्दा पवित्र कुनै वस्तु छैन। जब हामीले ज्ञान प्राप्त गर्छौँ तब मनमा रहेका सबै प्रकारका भ्रम र डरहरू हट्न थाल्छन्। तेस्रो नम्बरमा रहेको छ असफलताको डरलाई जित्नुहोस्। असफलताको डर संसारमा सबैभन्दा ठुलो डरहरूमध्ये एक हो। यो डर यति शक्तिशाली हुन्छ कि मानिसलाई प्रयास नै गर्न नदिई उसलाई निष्क्रिय बनाइदिन सक्छ। कतिपय मानिसहरूको जीवनमा ठुलो सपना हुन्छ, ठुलो सफलता प्राप्त गर्न सक्ने क्षमतावान हुन्छन् मानिसहरू, तर उनीहरू असफलताको डरले आफूभित्रकै सम्भावनाहरूलाई समाप्त गरिरहेका हुन्छन्। कल्पना गर्नुहोस्, एउटा व्यक्ति व्यापार सुरु गर्न चाहन्छ। उसले राम्रो योजना बनाएको छ, लगानी गर्ने स्रोत पनि जुटाइसकेको छ, तर जब सुरु गर्ने समय आउँछ ऊ असफल हुने डरले थरथर काँप्छ। ऊ भन्छ, यदि घाटा भयो भने के गर्ने? यदि मेरो व्यापार चलेन भने मेरो समाजले मलाई के भन्छ? यस्ता प्रश्नहरूले गर्दा ऊ सुरु नै गर्दैन। तर सफल मानिसहरूको फरक सोच राख्छन् उनीहरूले। थोमस एडिसन जब बिजुली बल्ब बनाउन खोजिरहेका थिए, उनले हजारौँ पटक असफल भोगे, तर पनि उनले भने, म असफल भएको होइन, मैले बल्ब नबल्ने हजार तरिकाहरू मात्र भेटेँ। यो भनाइले के सिकाउँछ भने असफलता वास्तवमै सफलता प्राप्त गर्नको लागि सिकाइको एउटा चरण मात्र हो। यदि हामी असफलतासँग डराएर बस्यौँ भने हामी कहिल्यै पनि नयाँ कुरा गर्न वा सिक्न सक्दैनौँ। त्यसैले असफलताको डर हटाउन जरुरी छ। चौथो नम्बरमा रहेको छ सकारात्मक सोच राख्नुहोस्। डरको अर्को ठुलो कारण हाम्रो नकारात्मक सोच हो। जब हामी कुनै नयाँ कार्य गर्न लाग्छौँ त्यसबेला मनमा असङ्ख्य नकारात्मक विचारहरू आउँदछन्। यदि मैले यो काम गर्न सकिनँ भने के गर्ने, मानिसहरूले मलाई हाँसो उडाउने पो हुन् कि, म त अरूभन्दा कमजोर छु। यसरी जब हामी आफैलाई कमजोर सम्झिन्छौँ तब डर झन बलियो भएर आउँछ। वास्तवमा हामीले सोचे जस्तै धेरै कुराहरू असल वा खराब हुँदैनन्। हाम्रो मनले जसरी कल्पना गर्छ वास्तविकता त्यसरी हुँदैन। कल्पना गर्नुहोस्, कुनै विद्यार्थी बोर्ड परीक्षामा सामेल हुँदैछ। यदि उसले परीक्षा दिनु अघि नै सोच्छ म फेल हुन्छु भन्ने, उसको मस्तिष्क कमजोर हुन्छ, आत्मबल गुम्छ र नकारात्मक सोचले गर्दा वास्तवमै उसले राम्रोसँग लेख्न सक्दैन। तर यदि उसले सोच्छ मैले राम्रो तयारी गरेको छु, म पास हुन्छु भने उसको मनोबल उच्च हुन्छ, ध्यान केन्द्रित हुन्छ र ऊ सफल पनि हुन्छ। संस्कृतमा भनिएको छ नि, चित्ते वृत्ति समुत्पन्ना यत्र तत्र मनोगति, अर्थात् मन जहाँ लगाइन्छ जीवन त्यहीँ जान्छ। यदि तपाईँले आफ्नो सोच सकारात्मक बनाउनु भयो भने सफलता तपाईँको नजिक आउँछ। पाँचौँ नम्बरमा रहेको छ आत्मबल बढाउनुहोस्। डर हटाउने सबैभन्दा ठुलो उपाय आत्मबल बढाउनु हो। आत्मबल भएका मानिसहरू संसारका सबै कठिनाइहरूसँग जुझ्न सक्छन्। आत्मबल भनेको कुनै चमत्कार होइन, यो आफूभित्रको एक शक्ति हो। जब तपाईँ आफैमा विश्वास गर्न थाल्नुहुन्छ तब संसारले तपाईँलाई रोक्न सक्दैन। महात्मा गान्धी जब बेलायतमा कानुन पढ्न गएका थिए, सुरुमा उनलाई सार्वजनिक ठाउँमा नै भाषण दिन निकै डर लाग्थ्यो। उनी आफ्नो डरका कारण अरू मानिसहरूसँग खुलेर कुरा गर्न सक्दैनथिए। तर जब उनले आत्मबल बढाए, सबैसँग खुलेर कुराकानी गर्न सक्षम भए, त्यसपछि उनले भारतलाई नै स्वतन्त्रता दिलाउने महान नेता बने। त्यसैले डर हटाउन वास्तवमै हामीले आत्मबल बढाउन जरुरी छ। छैटौँ तथा अन्तिम नम्बरमा रहेको छ निरन्तर अभ्यास गर्नुहोस्। डर केवल मानसिक अवस्थामा मात्र आधारित हुन्छ। कुनै पनि कुराको बारम्बार अभ्यास गरेपछि डर स्वतः हट्छ। हामीलाई नयाँ कुरा गर्दा मात्र डर लाग्छ प्राय, तर जब त्यसको अभ्यास गर्छौँ डर स्वतः हराएर जान्छ। मानौ तपाईँलाई बाइक चलाउन वा सिक्न निकै डर लाग्छ। सुरुमा तपाईँलाई ब्रेक समात्न, क्लच छाड्न, गियर हान्न गाह्रो लाग्छ। तपाईँलाई लाग्छ कि यदि बाइक दुर्घटना भयो भने के गर्ने, तर जब तपाईँले अभ्यास गर्दै जानुहुन्छ केही हप्तामै तपाईँको डर हराउँछ र तपाईँ सजिलै बाइक चलाउन थाल्नुहुन्छ। श्रीमद् भागवत गीतामा भनिएको छ, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते, अर्थात् अभ्यास वा धैर्यले मनका सबै भयलाई नियन्त्रण गर्न सकिन्छ। त्यसैले आफ्नो डरलाई हटाउनको लागि निरन्तर अभ्यास पनि गर्ने गर्नुहोस्। दर्शकवृन्द, नेपालकै इतिहास हेरौँ। शहीद गङ्गालाल, धर्मभक्त दशरथ चन्द, शुक्रराज शास्त्री लगायतका व्यक्तिहरू किन मर्न डराएनन्? किनकि उनीहरूलाई थाहा थियो कि आफू जे गर्दैछु, जे को लागि गर्दैछु, जे को लागि मर्दैछु त्यो ठिक छ। किनकि आफूले गरिरहेको काम वा अभियानमा 100% विश्वास भयो भने पनि मान्छेको डर भाग्ने गर्दछ। त्यस्तै जे कुराको फेस गर्दै हुनुहुन्छ त्यसका लागि राम्रो तयारी गर्नुभएको छ भने पनि तपाईँलाई डर लाग्दैन। परीक्षा आयो तर तपाईँले पढेकै छैन भने त्यस्तो अल्छी विद्यार्थीलाई डर लाग्नु स्वाभाविक हो। यस्तो डरलाई जित्नु छ भने राम्रोसँग तयारी गर्नु पर्यो। डर जीवनको बाधा मात्र होइन, अवसर पनि हो। जो डरलाई जित्न सक्छ ऊ जीवनमा अगाडि बढ्न सक्छ। डरबाट भागेर होइन, त्यसलाई सामना गरेर जितेर अघि बढ्नुपर्छ। यदि तपाईँले यी कुराहरू अपनाउनु भयो भने कुनै पनि डरले तपाईँलाई रोक्न सक्दैन। के अब तपाईँ तयार हुनुहुन्छ त आफ्नो डरलाई जित्न? आजदेखि सुरुवात गर्नुहोस्, किनभने तपाईँको जीवन तपाईँकै हातमा छ। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।